जीप दुर्घटना हुँदा त्रिशुली नदीमा बेपत्ता भएका पूर्व मन्त्री तथा पूर्व मुख्य सचिव माधव घिमिरेको मोबाइलबाट चितवनका एसपी बसन्त कुँवरको मोबाइलमा सोमबार बिहान फोन आयो। बिहान 9:22 जाँदा एसपी कुँवरको मोबाइलको घन्टी बजेको थियो। उहाँले फोन उठाउँछु भनेर हेर्दा माधव घिमिरेको नम्बर देखियो। झण्डै 10 सेकेन्ड घन्टी बजेपछि फोन काटियो। यसअघि कुँवरको घिमिरेसँग कुराकानी हुने गरेको थियो। उहाँले त्यसपछि फोन गर्ने प्रयास गरेपछि घरि लाग्ने तर नउठ्ने, घरि फोन नलाग्ने भयो। बेपत्ता रहेका घिमिरेको मोबाइलबाट फोन आएको कुरा आइतबारदेखि नै घटनास्थलमा रहनुभएका एसपी कुँवरले चितवनका प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंहलाई सुनाउनुभयो। त्यसपछि प्रमुख जिल्ला अधिकारीको समन्वयमा एसपी कुँवरको नेतृत्वमा एक टोली त्रिशुली नदी किनारमा खोजीका लागि गयो। खोज्दै जाँदा बेपत्ता घिमिरेको मोबाइल किनाराको ढुङ्गामा च्यापिएको अवस्थामा फेला पर्यो। घिमिरेको मोबाइल च्यापिएकोले आफै फोन डायल भएर एसपी कुँवरलाई फोन गएको हुन सक्ने प्रमुख जिल्ला अधिकारी सिंहले जानकारी दिनुभयो। दुर्घटनामा परेर त्रिशुली नदीमा बेपत्ता भएका घिमिरे सहित 3 जनाको अहिले पनि खोजी जारी रहेको छ। यो समाचारलाई उज्यालो अनलाइनको लागि राधेश्याम खतिवड़ाले चितवनबाट लेख्नु भएको हो।